सरकारले कार्यविभाजन नियमावली स्वीकृत गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्रिपरिषदको बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2083लाई स्वीकृत गर्ने सहितका विभिन्न निर्णयहरू गरेको हो। सरकारले कार्यविभाजन नियमावली स्वीकृत तथा भूमि सम्बन्धी केही संशोधन नियमहरू स्वीकृत गर्ने सहितका निर्णय गरेको छ। बैठकले प्रशासनिक तथा कानुनी प्रक्रियालाई थप व्यवस्थित बनाउन विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079को संशोधन प्रस्तावलाई स्वीकृति प्रदान गरेको छ। बैठकले भूमि व्यवस्थापनसँग सम्बन्धित कानुनी प्रावधानलाई परिमार्जन गर्दै भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 स्वीकृत गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले जानकारी दिनुभयो।
सम्वत 2083 साल वैशाख 30 गतेको नेपाल सरकार मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू। नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्ने, विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079को संशोधन स्वीकृत गर्ने, सरकारी लगानी व्यवस्थापन समितिको सदस्यमा प्रतिनिधि सभाका सदस्य माननीय सुशील खड्का बागलुङ र माननीय योगेश गौचन थकाली मुस्ताङलाई मनोनयन गर्ने। त्यसैगरी भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 स्वीकृत गर्ने। धन्यवाद।
मन्त्री परिषदले सरकारी लगानी व्यवस्थापन समितिको सदस्यमा दुईजना प्रतिनिधि सभा सदस्यहरूलाई मनोनित गरेको छ। मनोनित हुनेहरूमा सुशील खड्का र योगेश गौचन थकाली रहनु भएको छ।